आज आरटीपीसीआर टेस्ट अर्थात् रिभर्स ट्रान्सक्रिप्टेज पीसीआर टेस्ट र एन्टिबडी टेस्ट वा ऱ्यापिड टेस्टमा के के फरक छ भनेर बुझाउने प्रयास गर्छु। मैले यहाँ आरटीपीसीआर र एन्टिबडी टेस्ट वा ऱ्यापिड टेस्टको फरक बताउँदा तपाईले निम्न कुरामा ध्यान दिनुपर्ने हुन्छ। शरीरमा कोरोना भाइरस छिरेर हाम्रो शरीरको कोषको संरचना प्रयोग गरेर केही दिनमै निकै धेरै भाइरसहरू बनाउन थाल्छ। यी भाइरस हाम्रो शरीरमा करिब 3 हप्ताभन्दा धेरै लामो समय रहन सक्दैन। यसको मतलब यो पनि हो कि भाइरस छिरेपछि 3 हप्तासम्म हाम्रो रोग प्रतिरक्षा प्रणालीले थेग्न सक्यो भने हामीले यस विरुद्ध विजय प्राप्त गर्यौं। आरटीपीसीआरले यही भाइरस शरीरमा फैलिएको बेलामा भाइरसको जेनेटिक मटेरियल हेर्छ। शरीरमा छिरेको भाइरसहरू सबै मरेपछि र यसका जेनेटिक मटेरियलहरू सबै नष्ट भएपछि यो पीसीआर टेस्टको काम हुँदैन। शरीरमा भाइरस छिरे लगत्तै हाम्रो शरीरको रोग प्रतिरक्षा प्रणालीले उक्त भाइरस विरुद्ध एक किसिमको छुट्टै अन्य भाइरस र अन्य ब्याक्टेरिया विरुद्धको भन्दा पनि बेग्लै एन्टिबडी उत्पादन गर्छ, जुन हाम्रो शरीरभर र रगतमा समेत रहन्छ। यस्तो एन्टिबडी देखिन करिब 5-7 दिन लाग्न सक्छ र निकै लामो समय करिब 3 देखि 5 वर्षसम्म हाम्रो शरीरमा रहन सक्छ। एन्टिबडी टेस्ट वा एन्टिबडी ऱ्यापिड टेस्टले शरीरले उत्पादन गरेको उक्त भाइरस विरुद्धको एन्टिबडी मापन गर्छ, जुन भाइरस लागेको 5-7 दिनदेखि देखिन सुरु हुन्छ। आरटीपीसीआरबाट कोरोना भाइरस अर्थात् कोभिड-19 को जेनेटिक मटेरियल पत्ता लाग्छ। कोरोना भाइरस हाम्रो शरीरमा करिब 2-3 हप्ता मात्र बस्न सक्ने हुँदा यसपछि आरटीपीसीआर गर्दा रिजल्ट नेगेटिभ आउन सक्छ। आरटीपीसीआर जेनेटिक मटेरियल चेक गरेर भाइरस पत्ता लगाउने एकमात्र भरपर्दो टेस्ट हो। आरटीपीसीआर को लागि स्याम्पल कलेक्ट गर्दा प्राय नाकको निकै भित्रबाट कलेक्ट गरिन्छ। यदि उचित तवरले स्याम्पल कलेक्ट गरिएन भने यो टेस्टले काम गर्दैन, रिजल्ट सही निस्कँदैन। मुख हुँदै गएर पनि भित्री घाँटीको भागबाट पनि स्याम्पल निकाल्न मिल्छ, तर मुख, जिब्रो वा अन्य भागमा नछुवाई स्याम्पल निकाल्नुपर्छ, नत्र रिजल्ट उचित आउँदैन। कोरोना भाइरसको केसमा आरटीपीसीआर टेस्ट गर्नु मुख्य उद्देश्य शरीरमा अहिले तत्काल भाइरस छ छैन भनेर पत्ता लगाउनु हो। एन्टिबडी टेस्ट वा ऱ्यापिड टेस्टबाट कोरोना भाइरस विरुद्ध शरीरले उत्पादन गरेको एन्टिबडी पत्ता लाग्छ। एन्टिबडी बन्न 5 देखि 7 दिन लाग्छ। यसको मतलब भाइरस सरेको पहिलो 4-5 दिनसम्म यो टेस्ट नेगेटिभ देखिन सक्छ। कोरोना भाइरस विरुद्ध एकपटक एन्टिबडी उत्पादन भएपछि करिब 3 देखि 5 वर्षसम्म बस्न सक्छ। यसको मतलब भाइरस सरेको 5 दिनपछि जहिले पनि पोजिटिभ देखिन सक्छ, धेरै पछि पनि पोजिटिभ देखिन सक्छ। शरीरमा यो एन्टिबडी करिब 5 वर्षसम्म रहनु भनेको शरीरले यस्ता कोरोना भाइरस विरुद्ध इम्युनिटी उत्पादन गरेको र जसको कारण भविष्यमा कोरोना भाइरसले केही गर्न नसक्ने भनेर बुझ्नुपर्छ। एन्टिबडी टेस्ट वा ऱ्यापिड टेस्टलाई त्यति भरपर्दो टेस्ट मानिँदैन। उचित उपकरण यदि नक्कली उपकरण परेन भने र एक्सपिरियन्स्ड व्यक्तिले टेस्ट गर्दा यसको रिजल्ट करिब 80% भर पर्न सकिन्छ। चाइनामा छ्यापछ्याप्ती बनेका कि यस्ता टेस्ट 40 देखि 50% पनि भर पर्न नहुने खालका छन्। साउथ कोरिया, सिङ्गापुर र युएसएमा बनेका एन्टिबडी ऱ्यापिड टेस्टको सेन्सिटिभिटी र स्पेसिफिसिटी दुवै 97 देखि 98% नजिकका छन्।
चाइनामा बनेका सबै खराब भने छैनन्, तर नक्कली निकै सस्तो र जथाभावी बेच्न दिएकाले भर पर्न नहुने भएको छ। एन्टिबडी ऱ्यापिड टेस्टको लागि स्याम्पल रगतबाट लिइन्छ। कोरोना भाइरसको केसमा शरीरमा भाइरस छिरे पनि लक्षण कति पनि नभएका 50% भन्दा धेरै हुने भएको कारण एन्टिबडी टेस्ट वा ऱ्यापिड टेस्ट गर्दा समाजमा को को मानिसमा यस भाइरस सरेर इम्युनिटी बनेको छ भनेर पत्ता लाग्छ। अर्थात् भाइरस कति परसम्म फैलिएको छ भनेर झट्ट मापन गर्न सकिन्छ। यदि कोरोना भाइरसको जस्तो मिल्दो लक्षण देखिएको थियो र एन्टिबडी टेस्ट वा ऱ्यापिड टेस्टमा पोजिटिभ आएको छ भने उक्त व्यक्ति अर्को 3 हप्तामा घर बाहिर समाजमा गएर काम गर्न सक्ने र यस्तो महामारी भएको बेलामा निर्धक्क सेवा गर्न सक्ने हुँदा सरकारले यस्ता व्यक्तिलाई छुट्टै परिचय पत्र दिएर तलब सहितको जनसेवामा लगाउनु राम्रो ठान्छु म। आरटिपिसिआर र एन्टिबडी टेस्ट ऱ्यापिड टेस्टको फरक छुट्याउन दुईवटा काल्पनिक घटना लिन्छु। खैरेन्टारमा एकजनालाई एन्टिबडी टेस्ट वा ऱ्यापिड टेस्ट गर्दा नेगेटिभ देखियो, तर स्याम्पल काठमाडौँ लगेर आरटिपिसिआर टेस्ट गर्दा पोजिटिभ देखियो। यदि एन्टिबडी टेस्ट वा ऱ्यापिड टेस्ट भरपर्दो खालको थियो भने उक्त व्यक्तिलाई भर्खरै भाइरस सरेको रहेछ, जसले गर्दा प्रशस्त एन्टिबडी उत्पादन भइसकेको छैन र भाइरसको जेनेटिक मेटेरियल देखिएको हुँदा भाइरस फैलिने क्रम अझै जारी छ भनेर बुझ्नुपर्छ। पोखरामा एकजनालाई एन्टिबडी टेस्ट गर्दा वा ऱ्यापिड टेस्ट गर्दा पोजिटिभ देखियो, तर काठमाडौँ लगेर आरटिपिसिआर टेस्ट गर्दा नेगेटिभ देखियो। यदि एन्टिबडी टेस्ट वा ऱ्यापिड टेस्ट भरपर्दो खालको थियो भने उक्त व्यक्तिलाई धेरै पहिले कम्तीमा 3 हप्ता अघि भाइरस सरेको रहेछ, जसले गर्दा भाइरस सबै मरिसके, भाइरसको जेनेटिक मेटेरियलको पनि नष्ट भइसक्यो। यस भाइरसमाथि शरीरले विजय प्राप्त गर्यो अनि प्रशस्त एन्टिबडी उत्पादन भयो भनेर बुझ्नुपर्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।